यो स्टक एक्सचेन्जको विषय आए कि मलाई अलिकति सिरिङ्ग हुन्छ। म चाहिँ वैशाख 80 15 गते म सांसद भएँ र बडो उत्साहका साथ म चाहिँ अब अर्थ समितिमा एकदम कन्ट्रिब्युट गरौँला, यहाँ ठुला ठुला डिस्कोर्सहरू होइन, मुलुकलाई कुन गतिमा लाने, कुन दिशामा लाने भनेर बडो उत्साहका साथमा आएका थिएँ। तर मेरो त्यो उत्साह 6 महिना मात्रै टिक्यो र 80 साल कार्तिक 24 गते यो समितिले सर्वसम्मत रूपमा जुन निर्णय गर्यो नि, त्यसपछि मेरो लगभग मोहभङ्ग भयो। त्यसले अहिले यहाँ कर्मचारी साथीहरूलाई लाग्दो हो कि स्वर्णिम वाग्ले धेरै आउँदैनन् समितिमा इत्यादि भने जस्तो म गाई गुई सुन्छु हाम्रा सचेतकहरूबाट पनि, खै दाइ धेरै भयो रे, 2-3 जोडै मिस गर्नुभयो रे, जानु भएन भन्छन् मलाई। तर मेरो मोहभङ्ग भएको कार्तिक 24 गते 80 साल, कारण यही स्टक एक्सचेन्जकै थियो। जुन दिन, जुन समय, जुन रवैयाबाट यो दोस्रो स्टक एक्सचेन्जको अनुमति दिनुपर्छ भनेर सर्वसम्मत रूपमा यो समितिबाट त्यो निर्णय गराइयो। मैले त नोट अफ डिसेन्ट नै राखेँ, म एक्लै थिएँ त्यो दिन। बडो अप्रिय लाग्छ मलाई र मलाई दुःख पनि लाग्छ। हाम्रो बोलीचालीको भाषामा त्यो दिन मेरो सातो गयो, त्यो सातो फर्केर आएको छैन। यो कुरा चाहिँ मैले भन्नै पर्छ र आज स्टक एक्सचेन्जका साथीहरू यहाँ हुनुहुन्छ। यसका केही कारणहरू मैले त्यति बेला पनि भनेको थिएँ, लेखेको थिएँ। त्यसको एक महिना अगाडि हामीले एउटा नीति संवाद गरेका थियौँ। अहिले त्यति चर्चामा हुनुहुन्न, हुन त अहिलेको सत्तारूढ दलकै आर्थिक सल्लाहकार हुनुहुन्छ क्यारे, तर अर्थशास्त्र बुझेको एकदम अनुभवी पूर्व अर्थमन्त्री युवराज खतिवडाले यो दोस्रो स्टक एक्सचेन्जको गेम चाहिँ यो प्रिपेड करप्सन नै हो भनेर उहाँले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा भन्नुभएको थियो। त्यो ताजा थियो क्या त्यो सबै कुराहरू। र म आफै पनि, मलाई फेरि पीडा भयो। म अर्थशास्त्री, युजुअली म चाहिँ इकोनोमीमा कम्पिटिसन होस्, लागत घटोस्, कम मूल्यमा उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तु र सेवाको उपभोग गर्न पाउन् भन्ने मेरो सैद्धान्तिक ओरिएन्टेसन फेरि त्यो हो। त्यो सैद्धान्तिक ओरिएन्टेसनबाट चाहिँ हो त कम्पिटिसन भएको राम्रो होइन, उपभोक्ताले लाभ लिएको राम्रो, एकदम लागत घटेको राम्रो भन्ने हुन्थ्यो। तर यहाँ अब यो तर त्यसलाई प्रतिस्पर्धात्मक अर्थतन्त्र इन्स्योर गर्ने फेरि स्वच्छ र सुदृढ नियमनकारी निकायहरूको भूमिका हुन्छ। त्यसैले पुँजीवादी व्यवस्था अथवा हामीले त सामाजिक बजार अर्थतन्त्र भनेका छौँ हाम्रो पार्टीले, सोसल मार्केट इकोनोमी, एकदम गतिशील निजी क्षेत्र हुनुपर्छ भन्ने नै हाम्रो धारणा हो। तर त्यसलाई बाँध्नको लागि स्वच्छ र एकदमै चाहिँ सुदृढ नियमनकारी संस्थाहरू हुनुपर्छ। त्यो नहुँदा तिनीहरू कब्जामा गयो भने चाहिँ फेरि यो काम लाग्दैन, त्यो निजी क्षेत्रले डेलिभर गर्दैन, लागत पनि घट्दैन, कार्टेलिङ हुन्छ। आज भैरवा जाने टिकट हेर्नुहोस् तपाईँले, तिनटै मेजर हवाई कम्पनीको एउटै रेट पाउनुहुन्छ नि, होइन, त्यो कार्टेलिङको नमुना हो। त्यसैले यस्तो नहोस् भन्नेमा हामी एकदमै सचेत हुनुपर्छ। र म प्रो कम्पिटिसन हुनुपर्छ, चोइस हुनुपर्छ भन्ने मान्छे पनि जुन नियतका साथ यसलाई लिएर आइयो र त्यो 24 गतेको निर्णय जसरी गराइयो त्यसपछि चाहिँ म झसङ्ग नै भएकै हो र त्यसपछि अधिक रूपमा सतर्क हुँदै आएको छु। यसमा आइसकेका छन् धेरै कुराहरू। यहाँ अलिकति बुझेका मानिसहरू जो यो आर्थिक चङ्गुलमा फँसेका छैनन्, सबैले भन्दै आएको र अहिले पूर्व अर्थमन्त्रीज्यूहरूले पनि राख्नुभयो, त्यसमा मेरो समर्थन छ। एउटा नेप्से छ, यसलाई पुनर्संरचना गरौँ, यसलाई चाहिँ पुँजी वृद्धि गरौँ, यसमा निजी सहभागिता बढाउँ भन्ने त्यो भनेको धेरै भयो नि, तर त्यतातिर ध्यान छैन। यो नयाँ स्टक एक्सचेन्ज लाइसेन्स इस्यु गरिदिइहाल्ने त्यो तदारुकता र चासो र त्यो पोलिसी क्याप्चरको हर कदमहरू चाहिँ त्यतातिर सोझिनु पछाडिको जुन यो प्रिपेड करप्सन नै हो भनेर जुन पूर्व अर्थमन्त्रीले भन्नुभएको थियो त्यसलाई पुष्टि हुने खालको गतिविधिहरू अहिले देखिराखेको छ। त्यसैले यसमा पनि मेरो धारणा के हो भने त्यो एउटा नेप्सेलाई अलिकति सुधारेर त हेरौँ न, 2-3 वर्षको टाइम दिउँ, त्यसपछि हाम्रो अर्थतन्त्रको आकारले माग्यो भने हाम्रो अर्थतन्त्रलाई पनि विविधीकरण गर्दै जानुपर्नेछ होइन, डिजिटल इकोनोमीमा फड्को मार्नु छ। हामी 20-30 वर्ष अगाडिको अर्थतन्त्रको त्यो ढर्रामा त छैनौँ। त्यसैले माग्यो भने होइन, भारतमा पनि दुईवटा छ, चिनमा पनि दुईवटा छ, त्यो तर्कसँग फेरि म सहमत छैन। हाम्रो अर्थतन्त्रको मौलिकताले माग्यो भने होइन, डाइभर्सिफाई गर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ सर्भिसेसहरू दिने क्रममा चोइस हुनु, कम्पिटिसन हुनु राम्रै हो। तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ, उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी। त्यसैले यसमा स्पष्ट भयो हुन्छ, एकदम स्पष्ट हुनुहोला। त्यसैले त्यतातिर जाउँ, अहिलेको भएकोलाई सुधार गर्ने र त्यसपछि टाइम ल्याग राखेर क्राइटेरियाहरू राखेर अनि अगाडि जाउँ भन्ने मेरो आग्रह छ। दोस्रो बुँदा, अब म चिन्दिनँ उहाँ सन्तोष नारायणजीलाई, तर उहाँ पत्रिकाहरू पढ्दाखेरि मलाई अघि सिरिङ्ग हुन्छ भने जस्तै मलाई पनि सिरिङ्ग हुन्छ, कति खेरिया हो। अब तपाईँहरूले विज्ञापन दिनुहुन्न कि अथवा उनीहरूको जो जसको बिजनेस हाउसले उनीहरूलाई पालिरहेछन् उनीहरूको स्वार्थ पूर्ति गर्नु भएको छैन कि के हो, त्यो बरु कुनै दिन एकदम गोप्य रूपमा कुरा गरौँला। त्यो पनि छ फेरि नेपालमा, होइन? मिडियाले लेख्दैन सबै सत्य भने म पत्याउँदिनँ, त्यतिको चेतना विवेक मसित छ। तैपनि दुई तिनवटा कुरा चाहिँ ठाडै तपाईँमाथि लगाइएको पाउँछु म निरन्तर। र आज यो अवसर पनि हो, मैले त तपाईँहरूलाई पहिला चिने पनि थिएन, भेटा पनि छैन। जहाँ पहिला काम गर्नुहुन्थ्यो ती एकदम प्रभावशाली बिचौलिया रे, परिचय नै बनाएका, उनीहरूले तपाईँलाई लगेर त्यहाँ गेमिङ गरेर चाहिँ सिस्टम बनाएर त्यहाँ राखेको भन्ने आरोप छ, यसबारे के भन्नुहुन्छ? तिनवटा आवेदकहरूमध्ये एउटा उहाँकै छ रे, भनेपछि स्वार्थ बाजियो कि बाजिएन, यसलाई तपाईँले कसरी आफूलाई यो निर्णय हुँदाखेरि आफूलाई रिक्युज गरेर हुन्छ कि, जुन जस्टिसमा यो अभ्यास पनि छ, कुनै स्वार्थ बाजिएन छ हेर्न नमिल्ने भने जस्तै मेजर निर्णयहरूमा आफूले रेक्युज गर्ने, मेरो यसमा स्वार्थ बाजिन्छ, म आफूलाई पन्छाउँछु भनेर नैतिक हैसियत छ कि छैन, यी कुराहरूमा तपाईँले जवाफ दिनुपर्ने हुनेछ। र यो आइपिओको खेलमा पनि होइन, आफ्नै स्वार्थ गाँसिएको लगानी भएका कम्पनीहरूलाई अलि प्राथमिकता दिएको भन्ने उजुरी नै आएको भन्ने पनि मैले गाईमा सुनिराखेको छु। मैले कुनै धारणा बनाएको छैन, इनफ्याक्ट म शङ्काको लाभ दिनु पऱ्यो भने तपाईँहरूलाई नै दिन्छु, कसरी लखेट्याइमा पर्छन् भन्ने कुरा मैले बुझेको छु। तर यो अवसर हो, यसको जवाफ यहाँहरूबाट पनि पाऊँ। र नेपाल सानो समाज छ होइन, यही एक रातमा हरेक साँझ यही 10-15वटा पार्टीहरू हुने हुन्, यसो दुई तिनवटामा जाँदाखेरि कुरा गाईँ गुइँ हुन्छ। अनि यो पार्टीहरू प्रायः यस्तै होटल सोटलतिरै हुन्छ। अब हाइड्रो चाहिँ अर्को सहकारी बन्दैछ भन्ने डरलाग्दो कुरा गर्छन् कोही। अनि यो होटेलहरू पनि अहिले च्याउम्रिया जस्तो होटेलहरू आछन्, सबैको फर्मुला छ अरे, ओभर इन्भोइसिङ गर्ने, क्यापिटल फ्लाइट पनि गराउने, बैङ्कहरूबाट अधिक ऋण बोक्ने र एक दुई वर्षमा नै यो चाहिँ आइपिओ गरेर जनतामा लोड गरेर भाग्ने। 6 अरबका होटेल, 8 अरबका होटेलहरूको चाहिँ सबको प्लान त्यही छ। टुरिस्ट त देखिँदैन, आजका होटेलहरू त्यही ग्लोरिफाइड ब्याङ्क्वेट हाउस बनाएका छन्, त्यत्रो चर्चित सोल्टी होटल पनि कोठा बेचेर होइन भात खुवाएर चाहिँ चलिराखेको छ। भनेपछि तर आकर्षण किन यत्रो भनेपछि यो भित्रको अल्टिरियर मोटिभहरू के के हो र त्यो आइपिओको खेलमा तपाईँहरू नियामकीय निकायहरूले कसरी चाहिँ यसलाई शुद्धतातर्फ लानुहुन्छ? घाटामाथि घाटामाथि घाटा लागिरहेका कम्पनीहरूलाई चाहिँ आइपिओमा लगेर विभिन्न चलखेल गरेर सोझा साझा 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000 रुपियाँ लगानी गर्ने साना लगानीकर्ताहरूको चाहिँ यसलाई बोझ बनाएर टाप कस्ने जुन रणनीति छ, यो त डरलाग्दो हो नि, यो त इकोनोमी नै कोल्याप्स गर्नेतिर जान्छ। यतातिर कसरी हेरिरहेको छ हाम्रो स्वच्छ र सुदृढ नियामकीय निकायको भिजनमा तपाईँहरूको रोल के हुन्छ, कसरी आश्वस्त बनाउनुहुन्छ? अनि आइपिओमा गर्नलाई पनि कमिसनको खेल रे, यसो रे उसो रे भन्छन्। अगेन म फेरि भन्छु, म पत्याउँदिनँ, त्यो पढेर पत्याएको होइन, तर आइसकेपछि त्यसलाई खारेजै गर्ने तहको स्पष्टीकरण तपाईँहरूले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो conflict of interest, policy capture, corruption, जुन अहिले पोलिटिक्सको रुल अफ the game भएको छ नि, यो खर्चिलो भड्किलो यो भ्रष्ट राजनीतिक प्रणाली जुन हामीले अपनाएका छौँ, यो धान्नको लागि राजनीतिक दलहरूलाई एकदमै ठुलो मुहानबाट त्यो लिएर आउनुपर्नेछ। र अहिले पछिल्लोचोटि पहिला छोटेमोटे व्यापारीहरूबाट असुलेर चल्थ्यो, किनभने लाख करोडसम्म धानिन्थ्यो, अब अरब अरबकै खेल हुन थालेपछि यो सोफिस्टिकेटेड फाइनेन्सियल सेक्टरतिर यो सल्किया छ, सबैले बुझेका छौँ। त्यसले यसलाई रोक्ने चिर्नेतिर हामी चाहिँ जानुपर्छ। तपाईँकै पूर्व चाहिँ अध्यक्ष रमेश हमाल म 2016तिर एनआरएनमा हुँदाखेरि चिन्थेँ, एकदमै राम्रो मान्छे लाग्थ्यो मलाई, डाइनामिक लाग्थ्यो।
एउटा के भन्यो भने चाहिँ कुर्सीको र कुर्सी क्याप्चर, भिडियो क्याप्चर।
तर यही सेगोनमा आएर बिचरा अहिले यति उहाँ पनि लखेटिनु भयो, एक किसिमको रेपुटेसनल ठुलो क्षति बेहोरेर बाहिरिनु भयो, अनि मलाई दुःख लाग्यो होइन। त्यो अब उहाँको नियत कस्तो थियो के थियो, उहाँ चङ्गुलमा पर्नुभयो मलाई थाहा छैन, त्यही हविगत तपाईँको नहोस् भन्ने मेरो चाहना पनि छ। त्यसैले यो स्टक मार्केटकोमा हामी क्लियर हौँ, यो अनावश्यक यो नदुखेको कपाल डोरी बाँधेर दुखाउनेतिर नजाउँ।
यहाँका नीति पनि सही बोकेका, नियत पनि सफा भएका, क्षमता पनि प्रमाणित गरिसकेका केही उल्लेख्य एउटा जमात छ, उनीहरूको एक मत छ, यतातिर अहिले जाने कुरो होइन, यो बेला भएको छैन, पहिले भएकोलाई सुधारौँ अनि एउटा स्पेसिफिक टाइम राखेर अनि त्यसपछि पुगेन यो यो कारणका आधारमा जाउँ भन्ने त्यसमा स्पष्ट छ। अहिले यो यति विवादित र यो संस्थालाई र यो संस्था हाँक्ने पात्रहरूलाई पनि सबै खलपात्र बनाइनु भएको छ क्या, तपाईँहरू बजारमा चित्रित गर्नुभएको छ। बिचरा सबै खलपात्र त होइन होला नि, होइन? त्यहाँ कसैले लगिदिएको फलानु गराउनको लागि प्रिपेड करप्सन अन्तर्गत पहिलाको सेटिङ अनुसार त्यो त तपाईँहरूलाई नै दुःख लाग्दो हो नि, होइन? अहिलेसम्म बनाएको रेपुटेसन यसरी आक्रमण हुँदाखेरि त्यसलाई चिर्ने कसरी? How will you convince us कि त्यो होइन है, यो चाहिँ आफ्नै छोटे मोटे स्वार्थपूर्ति नभएर कुप्रचार भइराखेको हो मात्रै हो भन्ने हो भने चाहिँ त्यसलाई आश्वस्त पार्नु होला। र फाइनली रामेश्वर खनालको अध्यक्षतामा जुन उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन चाहिँ निस्किया छ, त्यसमा पनि पुँजी बजार सम्बन्धी केही फ्युचरिस्टिक गाइडलाइन्सहरू छन्। बोर्डको पुनर्संरचना गर्नेदेखि लिएर होइन, सेयरमा हाम्रो यत्रो ध्यान छ, बन्ड किन इस्यु भइराखेका छैन, अन्डर इस्युड छन्, सेकेन्डरी मार्केटमा बाह्य पुँजी कसरी भित्र्याउने, एनआरएनहरूलाई पनि कसरी सहभागी गराउने जस्ता राम्रा एकदम सुधारमुखी एजेन्डाहरू त्यहाँ प्रस्तुत भएका छन्। यसमा तपाईँहरूको धारणा के छ त्यसबारे पनि म जानकारी माग्न चाहन्छु। हस्, धन्यवाद।